हरू नमान्नु। अब मानिसहरू अहिले हैन, तपाईहरु देख्नुहुन्छ हैन, हातमा ट्याटु खोप्ने चलन छ हैन। कतिजनाले जानेर खोप्नुभयो, परमेश्वरमा क्षमा माग्नुभयो, केही छैन। कसैले अन्जानमा जानेर खोप्नुभयो, तर ट्याटु खोप्नु क्रिस्चियन परमेश्वरको वचनअनुसार एकदमै गलत छ हैन। ट्याटु खोप्नु भनेको कुनै पनि, अघि भर्खर पढ्नुभयो नि, कुनै किसिमको आकृतिहरू के गर्नु त नबनाउनु, आमेन। र तिनीहरूको अगाडि नझुक्नु, दण्डवत नगर्नु हैन। किनकि दण्डवत कसलाई गरिन्छ? जो दण्डवत गर्न योग्यको छ, जसले बनायो उसैलाई दण्डवत गर्ने हो नि त, हो कि भन्नुहोस् त। परमेश्वरले के सबै कुरा मद्वारा, मबाट र मेरै निम्ति सृष्टि भयो, आमेन। परमेश्वरको बुद्धिले सबै कुरा सृष्टि गर्यो के। परमेश्वरको विजडम, परमेश्वरको बुद्धि भनेको पवित्र आत्मा हुन्छ, आमेन। परमेश्वरको बुद्धि भनेको के हो? पवित्र आत्मा। पवित्र आत्माले चाहिँ परमेश्वरले के गर्नुभयो त? यो सृष्टि, तपाईँ हामीलाई यो सारा सृष्टि सृष्टि गर्नुभयो। अनि परमेश्वरले त्यो सारा अधिकार कसमा लिन चाहनुहुन्छ? आफैमा। मैले बनाएको अधिकार पनि मलाई, सारा आदर प्रशंसा महिमा पनि मलाई। यो परमेश्वरको चाहिँ एउटा एटिच्युड हो हैन। सबै कुरा मद्वारा, मबाट र मेरो निम्ति सृष्टि भयो भनेपछि शैतानले चाहिँ त्यही प्रशंसा के गर्न खोजिरहेछ त? आफूले के गर्न खोजिरहेछ? खोज्न खोजिरहेछ, आमेन। शैतानले त्यो प्रशंसा जुन परमेश्वरलाई महिमा चढाउँथ्यो त्यो महिमा चाहिँ कसले खोजिरहेछ? शैतानले खोजिरहेको छ। अब तपाईहरुले म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु भनेको र कुनै पनि आकृति नखोज्नु भनेको कुराहरू बुझ्नुभयो होला। अनि यशायाह 43 के लेखेको छ? हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु र जसको आकार मैले नै रचेर बनाएँ। आमेन।
आमेन।
अरू देवता र देवीहरू ल्याएको छ हैन। व्यवस्था 4:35, परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन भनी बुझाउनलाई ती तिमीहरूलाई देखाएका हुन्। प्रस्थान 12:12। त्यस रात अब यो मिश्रमा कुरा, मिश्रमा कुनै पनि देवी देवताहरूले चाहिँ त्यो परमेश्वरको क्रोधबाट बच्न सक्यो? परमेश्वरको विपत्तिबाट कुनै देवी देवताहरूले बचाउन सके? सकेन नि। यो किन देखाएको अरे परमेश्वरले? परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन भनी बुझाउनलाई हैन। मान्छेले इसरायलीहरूले जति बुझाए पनि परमेश्वरलाई बुझेनन्। परमेश्वर मोशासँग गफ गर्दै हुनुहुन्थ्यो, उनीहरूले सुनको बाछो बनाएर पुज्न थाले। किन पुज्न थाले भन्दाखेरि जब जलप्रलय भएको थियो नि, जलप्रलयपछि चाहिँ सेम, हाम र एपेतद्वारा सारा सृष्टि चाहिँ भरिएको थियो, आमेन। अनि त्यतिखेर अब्राहमको पुस्ता नआउन्जेलसम्म 700-800 वर्ष चाहिँ शैतानले राज्य चलाएको थियो। त्यही भएर जलप्रलय गर्नु पर्यो हो नि त, आमेन। अनि त्यतिखेर शैतानले चाहिँ सारा देवी देवताहरू पुज्न लगाउने, आकृति पुज्न लगाउने, अनेक ईश्वरलाई पुज्न लगाउने गर्थ्यो। इसरायलीहरू त त्यही उसको उनीहरूको त त्यही संस्कारबाट हुर्केर आएका हो। त्यही भएर उनीहरूले चाहिँ परमेश्वरले खुद म तिमीहरूका परमेश्वर हुँ, मैले तिमीहरूलाई इसरायलबाट छुटाएर ल्याएँ भन्दा भन्दै भन्दा भन्दै मोशा फ्याट्ट दश आज्ञा लिन गएको थियो, सुनको बाछा बनाएर के गरे? पुज्दिहाल्यो। बुझ्नुभयो? यही कन्टेक्स्टमा भनेको हो यो। मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु, म परमप्रभु हुँ, आमेन। 1 कोरिन्थी 8:5 एकचोटि तपाईँहरू पढिदिनुहोस् त, नोट हुनेहरू।
आकाशमा वा पृथ्वीमा नाम मात्रमा देवताहरू छन् होला। साँच्चै यस्ता धेरै देवताहरू र प्रभुहरू छन्, तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँछौँ।
छन्। जिउँदछौँ। हाम्रो निम्ति
हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँछौँ।
एउटै जसद्वारा सबै कुरा आए र जिउँदछौँ। 1 कोरिन्थी 8:5, यो चाहिँ कोरिन्थीहरूलाई पावलको पत्र। कसको पत्र?
पावल।
पावलको। पावलले तपाईँहरूलाई सिकाउन खोजेको कुनै पनि झुटो शिक्षा नआओस् मण्डलीमा, होइन? हाम्रो एउटै परमेश्वर हुनुहुन्छ, त्यो जो चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ, होइन? जति कुरा शैतानले छल गरे पनि, तपाईँको जादु देखाएर अनेक ईश्वर देखाए पनि त्यो तिमीहरूले झुटो शिक्षा कहिले पनि नलिनु भन्ने चाहिँ उहाँको सन्देश छ, होइन? हाम्रो जीवनमा भएका अरू देवी देवताहरू भनेर लेखेको छ, होइन? के के छ त पढ्नुहोस् त सबैले, नोट हुनेहरूले।
सम्पत्ति, लोभ, इच्छा, शक्ति, सम्मान, मानिसहरू, सफलता, आफै।
सम्पत्ति, लोभ, इच्छा, शक्ति, सम्मान, मानिसहरू, सफलता र आफै, होइन? अब जुन चाहिँ शरीर छ नि, शरीरले चाहिँ अदनको बगैँचामा के पाएको थियो? शरीरले अदनको बगैँचामा के पाएको थियो? श्राप पाएको थियो नि, होइन? त्यही भएर शरीर चाहिँ कसको वशमा पर्यो? संसारको वशमा पर्यो अथवा शैतानको वशमा पर्यो। त्यही भएर तपाईँ शरीर अनुसार जिउनुहुन्छ भने तपाईँ शैतानको अनुसार जिउनुहुन्छ, संसार अनुसार जिउनुहुन्छ। तर तपाईँ आत्मा अनुसार जिउनुहुन्छ भने परमेश्वरले त्यो फुकेको सास अनुसार, जुन मानिसलाई चाहिँ नाकबाट जीवनको सास फुकिदिनु भएको थियो, परमेश्वरको आत्मा हालिदिनु भएको थियो, त्यो आत्मा कहिले पनि के हुँदैन, मर्दैन। बुझ्नुभयो? र त्यो तपाईँ शरीर अनुसार जिउनुहुन्छ भने सम्पत्तिलाई चाहिँ के गर्नुहुन्छ? देवी देवता बनाउनुहुन्छ, होइन? शरीरको सम्पत्ति, यो संसारको देवहरू भनेको सम्पत्ति, होइन? अनि अर्को लोभ, यो लोभ कहाँबाट आउँछ? शरीरबाट आउँछ। खराब इच्छा कहाँबाट आउँछ? शरीरबाट। सम्मान, होइन? धेरै सम्मानको भोगी हुँदाखेरि सम्मानले पनि के उसमा पुऱ्याउँछ? पापमा पुऱ्याउँछ, होइन? यो सम्मान पनि खोज्ने कुरा होइन वास्तवमा। सम्मान भनेको हामी के भन्छौँ? सारा आदर, सारा इज्जत, सारा प्रशंसा, सारा महिमा उहाँलाई नै होस्। कसलाई होस्? परमेश्वरलाई नै होस्। अनि मानिसहरू, अनि अर्को के छ? सफलता। जस्तो सफलताको निम्ति तपाईँको 2 नम्बरी धन्दा होस् कि 1 नम्बरी धन्दा होस् कि, सफलता हाम्रो निम्ति म्याटर गर्दैन। यो संसारिक सफलता हाम्रो निम्ति कुनै पनि हाम्रो लक्ष्य होइन। संसारको सम्पत्ति हाम्रो लक्ष्य हो, लाभ, इच्छा, शक्ति हो। यो कुनै देवी देवताहरूलाई पनि हामीले पुज्नु हुँदैन। हामी चाहिँ तिमीहरू संसारका होइनौ, यो दुनियाँ, वचनमा स्पष्ट लेखेको छ, यो दुनियाँ मेरो घर होइन, होइन? वचनबाट, गीतबाट तपाईँहरूलाई भनिरहेछ, तपाईँले नबुझ्नु भएको हो। किन भनेको संसार चाहिँ कसको अधीनमा छ त? शैतानको अधीनमा छ। जसले येशू ख्रीष्टलाई पनि परीक्षा गरेको थियो, थाहा छ तपाईँलाई? तपाईँले मलाई निहुरेर दण्डवत गर्नुभयो भने यो सारा वैभव म तपाईँलाई दिनेछु भनेपछि परमेश्वरसँग त्यसले जोक्स त गरे होइन होला, दिनेछु भनेपछि कता कता अधिकार चाहिँ कसको हातमा परे जस्तो? शैतानको हातमा परे जस्तो तपाईँले त्यहाँबाट भाव पाउनुहुन्छ, होइन? र अनि त्यो कुरालाई येशू ख्रीष्टले पुष्टि पनि गर्नुभएको छ। फेरि मैले मृत्युलाई जितेँ, मैले नरकको चाबी, मृत्युको चाबी ल्याएँ, होइन? अनि येशू ख्रीष्टले चाहिँ तपाईँले नर्कमा पनि सुसमाचार सुनाउनु भएको छ। कसरी? मरेकाहरूलाई। किनकि येशू ख्रीष्ट आउनुभन्दा अगाडि हाम्रो बाउबाजे, जिजुबाजे, जिजुबाजेको पनि जिजुबाजेहरू जति थिए तिनीहरूलाई पनि के मौका दिनुभयो? सुसमाचार सुन्ने। म परमेश्वरको पुत्र हुँ, म तिमीहरूको मुक्तिको लागि आएँ, ममा नै पाप क्षमा र उद्धार मुक्ति छ। जो जसले विश्वास गरे तिनीहरूले त्यतिखेर के पाए? मुक्ति पाए। यो मत्तीको पुस्तकमा छ, याद गर्नु भएको छ? मत्तीको पुस्तकमा यो कुरा लेखिएको छ। आमेन। हुन्छ। अनि आफै आफूलाई पनि त्यति धेरै उचाइमा राख्नुपर्ने, आफूलाई नै सक्सेस गर्नुपर्ने पनि हाम्रो उद्देश्य होइन। यो पनि जीवनका अरू देवी देवताहरू हो। अब एफिसी 6:12 किनकि हामीहरूको युद्ध शरीरको र रगतको विरुद्ध होइन। अर्को बुझ्नुपर्ने कुराहरू होइन। अहिले कति समाजहरू क्रिस्चियनहरूले चाहिँ तपाईँको उ गर्नुपर्छ, युद्ध कला सिक्नुपर्छ, होइन, अनि हात हतियार चलाउन सिक्नुपर्छ। यो एकदमै मिसइन्टरप्रिटेसन हो, होइन? चाहिँ हामीहरू मोर्चा बाँध्नुपर्छ, हामी लडाइँ आफ्नो अधिकारको लागि लड्नुपर्छ भन्ने छ नि। यो चाहिँ के भयो भने परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्न भनेर प्रुभ गरे जस्तो भयो कि। तपाईँको त एउटा प्रार्थनाले नै परमेश्वरले डाँडा हटाइदिनुहुन्छ भने तपाईँलाई हात हतियारको जरुरत पर्छ र? पर्दैन। परमेश्वरको त वचनले सबै कुरा सृष्टि गर्नुभयो, होइन? सबै कुराहरू, होइन, परमेश्वरको वचनबाट सृष्टि भएको हो। किनभने जो दृश्य कुराहरू छ त्यो अदृश्य कुराहरूबाट बनियो, होइन? यो दृश्यमान कुराहरू छ, होइन, यसलाई टुक्रा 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 पार्दै जानुहोस्, यो के हुन्छ? अदृश्य हुन्छ, होइन? अनि साइन्टिफिक हिसाबले हेर्नुभयो भने एउटा अटोम बाँकी रहन्छ।
अनि अटमलाई पनि तपाईँले फर्दर डिभाइड गर्नुभयो भने साउन्ड इनर्जीमा परिणत हुन्छ। केमा? साउन्डमा। भनेपछि उत्पत्तिमा परमेश्वरले केबाट संसारको सृष्टि गर्नुभएको थियो? तब परमेश्वरले भन्नुभयो उज्यालो होस्, र के भयो? उज्यालो भयो। भनेपछि सृष्टि केबाट भएर रहेछ?
उज्यालोबाट,
परमेश्वरको वचनबाट।
वचनद्वारा।
केबाट? परमेश्वरको वचनबाट। त्यही भएर हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूको।
होइन,
प्रधानता भनेको गभर्मेन्ट, के प्रधानता भनेको के हो? सरकारहरू। के प्रधान भनेको जसले गभर्न गरिरहेछ यो संसारलाई, शैतानको जुन प्रमुखले होइन, उनीहरू धेरै लेयरमा बसेर चाहिँ के गरिरहेछन् त? संसारलाई चाहिँ अधिकार गरिरहेछन्। त्यसलाई भन्छ अन्धकारको राज्य, अन्धकारको शक्ति, जुन चाहिँ हामीभन्दा हामीमाथि के गरिरहेछ त? राज्य गरिरहेछ नि होइन, संसारलाई राज्य गरेको। हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध। वर्तमान अन्धकारका सांसारिक शासक, यो संसारका शासकहरू कसको रहेछ थाहा छ? अन्धकारको शक्तिद्वारा के त परिचालित। कोद्वारा परिचालित? अन्धकारको शक्तिद्वारा परिचालित, शैतानद्वारा परिचालित संस्थामा हामी बसिरहेछौँ। बुझ्नुभयो? त्यसपछि वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएको दुष्ट। ल हेर्नुहोस् त, यो पढ्नुहोस् त, यो मैले भने कि वचनमा छ? हेर्नुहोस् त, एफिसी 6:12, यो कुरा मैले भने कि वचनमा छ?
वचन।
सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका, स्वर्गीय स्थानमा पनि शैतान रहेछ, यहाँ पढ्नुहोस् त, स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध। बुझ्नुभयो? भनेपछि संसारलाई चाहिँ एउटा स्वर्गमा चाहिँ शैतान बसेर चाहिँ हामीमाथि राज्य गरिरहेको थियो। हाम्रो आत्मा पनि खोज्थ्यो त्यसले बेला बेलामा। तर त्यो छुटकारा चाहिँ कसले दिनुभयो? येशू ख्रीष्ट। जब येशू ख्रीष्ट पुत्र आउनुभयो त्यसपछि परमेश्वरले, शैतानले मलाई जहाँसम्म लाग्छ त्यतिखेरसम्म सोल क्याप्चर गर्थ्यो होइन, त्यतिखेरसम्म आफ्नो साम्राज्य शैतानले सोल क्याप्चर गर्ने अनि उसैलाई बुझ्न लगाउने के गर्थ्यो होला, गरिदिन्थ्यो होला, त्यो वचनमा लेखिएको छैन, तपाईँले विश्वास गर्नु पर्दैन। तर वचनमा यति लेखिएको छ कि दुष्ट शैतान पनि केही हदसम्म चाहिँ अधिकार गरेर बसेको कुराहरू चाहिँ तपाईँले प्रशस्तै पाउन सक्नुहुन्छ। आमेन। तर सोल नै उसले क्याप्चर गर्न सक्थ्यो भनेर चाहिँ लेखाएको छैन होइन, आत्मा नै उसले चाहिँ क्याप्चर गर्न सक्थ्यो भनेर लेखाएको छैन, तर उसले चाहिँ अधिकार चाहिँ संसारमा चाहिँ जमाएर बसेको थियो र सबैलाई पुज्न, उसैलाई पुज्न लगाएको थियो। आमेन। अब आमेन नभनौँ है, आमेन त नभनौँ, हो भनौँ न। त्यसै कारण परमेश्वरका सारा हात, अब लास्टको 13 के पढाएको छ पढ्नुहोस् त, पढ्नु सबैले, सिद्धियो है, यी वचन सिद्धियो, सबैजना नोट हुने, सबै पढ्न सक्ने पढ्नुहोस् न अन्तिम।
सारा हात हतियार उठाओ र विश्वास दिलको सामना गर्न सक्ने सबै काम गरेर खडा हुन सक्ने हौ।
आमेन। तपाईँहरू परमेश्वरको हात हतियार उठाउन चाहनुहुन्छ? तपाईँ परमेश्वरको काम गर्नलाई होइन, परमेश्वरको वचन लिएर हिँड्नलाई, अन्धकारको विरुद्ध लड्नलाई, बेथिति बेसङ्गति होइन, खराब कुराहरूको विरुद्ध लड्नलाई तयार हुनुहुन्छ? हामी संसार जसरी चलिरहेको छ त्यस्तै त्यस्तै गरी चल्ने होइन कि यसको एगेन्स्टमा चल्नुपर्छ। संसारमा बेथिति हुन्छ, हामी यसको केमा चल्नुपर्छ? विरुद्धमा चल्नुपर्छ होइन। संसार जसरी, संसारमा जस्तो जस्तो नियम आउँछ होइन, यो संसार कसरी चल्छ होइन, मिडियाबाट, फिल्मबाट, कार्टुनबाट चाहिँ के हुन्छ त, शैतानले इन्फ्लुएन्स गर्छ के, कस्तो लुगा लगाउने, कस्तो भाषा बोल्ने होइन, अनि सबै कुराहरू चाहिँ अन्धकारको शक्तिले इन्फ्लुएन्स गर्छ। हामी चाहिँ पवित्र आत्माको अगुवाईमा त्यसको के विरुद्धमा होइन, उसले पापहरू बढाउनलाई इन्फ्लुएन्स गराउँछ होइन। लुगाहरू तपाईँको हेर्नुभयो भने त्यस्तै होइन, बोलीहरू त्यस्तै होइन, एकदमै पापपूर्ण सोसाइटी बनाउने भनेको शैतानको उद्देश्य भनेको परमेश्वरको सृष्टिलाई चाहिँ खराब गर्ने। उसको उद्देश्य भनेको मानिस जातिले तपाईँको प्रशंसा गरेर खाँदैन, मान्छे जाति पापी छ, भनेर प्रुफ गर्न शैतानले चाहन्छ। मान्छेलाई तपाईँको आवश्यकता छैन, मान्छेको इच्छा म पुरा गर्छु भन्ने चाहिँ शैतानको दाबी हो। र परमेश्वरले चाहिँ यो मेरो सृष्टि हो र यसले मेरो महिमा गर्नु पर्छ भनेर उहाँको राज्यमा बोलाउने चाहिँ उहाँको उद्देश्य हो। र त्यही भएर उहाँको शरीर, उहाँको रगत सबैको निम्ति हो। उहाँको रगत प्रशस्त छ, जस्तो पापीलाई पनि उहाँको रगतले पाप क्षमा दिन सक्छ। आमेन।